आदरणीय महानुभावहरू, महाराज हरिश्चन्द्रको सवारी हुँदैछ। अब कोही आत्तिनु पर्दैन। आफूलाई परेका समस्या र मनमा लागेका विचारहरू राजा हरिश्चन्द्रसँग बिन्ती बिसाउन सक्नुहुनेछ।
हे गणेश सूर्य देवी विष्णु शङ्कर भोला, शरण पर्छु हजुरकै रक्षा गर्नु होला। हरिश्चन्द्र राजाका त्रिशङ्कु हुन् पिता, विश्वामित्र गुरुले तारेका हुन् यता।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा, मलाई छोडेर जाउँ कि बरु वनमा।
हे हरिश्चन्द्र राजालाई पीडा पर्यो अति, दरबार शून्य भएर राजा रोए कति। राजा साह्रै आत्तिए कसो गरौँ भनी, रानीसँग सोध्नलाई चिन्तित रानी पनि।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा, मलाई छोडेर जाउँ कि बरु वनमा।
हे वशिष्ठको कुटीमा बिन्ती गर्न आए, राम्रो हुन्थ्यो हे गोरु एउटा छोरा पाए। बुढेसकालमा सुसार मरे पिण्ड पानी, छोरै रहेछन् बोकेर संस्कार गर्न लाने।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा, मलाई छोडेर जाउँ कि बरु वनमा।
लाग्यो मासिन वंश नै कुलगुरु, साह्रै छु सन्तापमा। मेरो चित्त असाध्य व्यग्र हुनको सन्तानकै निम्तिमा। छोरो एक हुने उपाय सजिलो, आज्ञा होस् केही अब। रक्षा उज्जवल वंशको भई बढोस् हाम्रो सदा गौरव।
हे वशिष्ठले बताए वरुणको ध्यान गर्नु, सबै कुरा छोडेर उनकै भर पर्नु। गङ्गाजीको किनारमा ध्यान गर्न आए, वरुण देउता खुसी भई दर्शन दिन आए।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा, मलाई छोडेर जाउँ कि बरु वनमा।
हे वरुणको चरणमा राजा पर्न लागे, वंश उद्धार हुने त्यो एउटा छोरा पाए। छोरा तिमीलाई हुँदैनन् साँचो हो यो तर, छोराको मुख हेर्छु म भन्ने बाचा गर।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा, मलाई छोडेर जाउँ कि बरु वनमा।
हे छोरा बासी बलिदान दिने शर्त गरे, वरदान पाए राजाले फर्के आए हरे। 10 मासमा शैब्याले छोरा पाइन् एउटा, जनता सहित खुसी छन् भएका देवी देउता।
हे गर्यो कृपा हरि, गर्यो कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि। गर्यो कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि, छोराको मुख देखे खुसी विश्वभरि।
राजा हरिश्चन्द्रको छोरा रोहित जन्मेपछि लाभा, फूल, अबिरको वर्षा भयो। प्रत्येक घरमा पूजापाठ, नाचगान गरी रमाइलोसँगै खुसी मनाए। राजा हरिश्चन्द्रले गाई, द्रव्य आदि प्रशस्त रूपमा दान गर्नुभयो।
ए उत्सव भयो बालकको पुष्प वृष्टि भयो, वरुणजीलाई यो कुरा सबै थाहा भयो। उत्सव बठा वरुणजी पुत्र माग्न आए, हरिश्चन्द्र भन्दैछन् हरण गर्न पाए।
हे गर्यौ कृपा हरि, गर्यौ कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि। गर्यौ कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि। छोराको मुख देखे खुसी विश्वभरि।
हे वरुण प्रभु, न्वारन पनि भएको छैन, त्यसैमाथि पनि पुत्र जन्ममा पितालाई 10 दिन र मातालाई 1 महिना सुतक लाग्छ। सुतकबाट मुक्त भएपछि पुत्रलाई बलि दिउँला। धर्मको बारेमा आफै जान्ने हुनुहुन्छ, मैले यहाँ भन्दा बढी के भनौँ प्रभु।
हे वरुण गए फर्केर न्वारन कर्म गरे, रोहित नाम राखेर सम्झँदैछन् हरे। वरुण आए फेरि नि पुत्र माग्नलाई, दिन्छु छोरो हे हजुर यसको दाता आए।
हे गर्यौ कृपा हरि, गर्यौ कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि। गर्यौ कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि। छोराको मुख देखे खुसी विश्वभरि।
हे चुडा व्रत बन्धनी गर्छु भन्दै गए, वरुणलाई 5 पटकसम्म टार्दै गए। बलि दिने खबर रोहितले थाहा पाए, दरबारबाट भागेर कतातिर लाए।
हे गर्यौ कृपा हरि, गर्यौ कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि। गर्यौ कृपा हरि, छोराको मुख देखे खुसी विश्वभरि। छोराको मुख देखे खुसी विश्वभरि।
रोहितले मन्त्रीसँग सल्लाह गरेर भागेपछि राजाले छोरा खोज्न दूतहरू पठाए। दूतहरूले पहाडको गुफा गुफामा र ऋषि मुनिहरूको आश्रममा खोजे, तर पाउन सकेनन्। दुखी हुँदै फर्किएर दरबार आए। राजासँग सबै कुरा बताए। राजा पनि झन दुखी भए।
हे लागोस् राजा तिमीलाई जलग्रह रोग, श्राप दिए वरुणले राजालाई भो शोक। ऐया मरे भनेर राजा रुन लाए, जलोदर रोगले साह्रै दुःख पाए।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। मलाई छोडेर जाउँ कि बरु वनमा।
हे बालाई रोग लागेको रोहितले थाहा पाए, जान्छु दरबार भनेर उनले सोच्न लाए। ब्राह्मण रूप गरेर इन्द्र जाँदा भए, मर्छौ तिमी रोहित नजाऊ भन्दा भए।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। मलाई छोडेर जाउँ कि बरु वनमा।
हे वशिष्ठ भन्दैछन् हरिश्चन्द्र राजा, मर्ने भए रोगले चापै गयो आज। छोरा 10 प्रकारका हुन्छन् भन्छन् ऋषि, जल रोग सन्चो नि हुन्छ बलि देशी।
हे चिन्ता पर्यो मनमा, चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। चिन्ता पर्यो मनमा, मलाई छोडेर जाउँ कि बरु वनमा। मलाई छोडेर जाउँ कि बरु वनमा।
बालक किन्न राजाले धन पनि दिए, एक गाउँमा अजिगत गरिब ब्राह्मण थिए। सुन पुच्छर सुन सेर सुनो लाङ्गुल तिनटा, छोरा थिए ब्राह्मणका पाल्नै थियो चिन्ता।
हे मेरो कस्तो कर्म, मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। काकालाई बेचेका रहन्छ बाको धर्म।
हे पुत्र किन्न धन लिएर त्यही ब्राह्मण कहाँ गए, एउटा छोरो बेच्नुहोस् न तिनले भन्न लाए। पापी दुष्ट ब्राह्मणले छोरो बेच्न लायो, धन पाउने लोभले त्यस्तो बुद्धि आयो।
हे मेरो कस्तो कर्म, मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। काकालाई बेचेका रहन्छ बाको धर्म।
हे जेठो गयो बाबा कान्छो आमातिर, माइलो भयो एकालै बेचिदिए हेर। रुँदै रुँदै गयो नि माइलो छोरो पनि, बामालाई हेर्छ नि फर्काउँछन् कि भनी।
हे मेरो कस्तो कर्म, मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। काकालाई बेचेका रहन्छ बाको धर्म।
हे दरबार लए मन्त्रीले मौला भन्न लागे, थरथर कामी बालकको आँसु धेरै आए। कस्तो दिनमा जन्मेछु भन्दै पिटे छाती, खाना मन लाउँदैन भोकै दिन राति।
हे मेरो कस्तो कर्म, मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। काकालाई बेचेका रहन्छ बाको धर्म।
हे पानी छर्की पर्सेर बालक काट्न ठिक्क, कोही काट्न मान्दैनन् सबलाई लायो दिक्क। बाउ भनेको अगाडि सर्दै सर्दै आयो, धन पाए मै काट्छु पाती भन्न लायो।
हे मेरो कस्तो कर्म, मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। मेरो कस्तो कर्म, काकालाई बेचेका रहन्छ बाको धर्म। काकालाई बेचेका रहन्छ बाको धर्म।
दुष्ट पापी चण्डाल बाउ भनेकाले छोरालाई बेचेर पनि नपुगेर पैसाको लोभले छोरो काट्न तयार भयो। मौलामा बाँधिएको सुनसेप छोरो रोइरहँदा समेत बाउले हतियार उदाएर छोरालाई काट्न तयार भइरहेको छ। सारा जनताका आँखाबाट आँसु झरिरहेको छ।
रुने अनि कराउने भएका जनता जति, बेचेर नि पुगेन किन लिस दुर्मती। विश्वामित्र उठेर भन्न लाए कुरा, हरिश्चन्द्र तिमीले गल्ती गर्यौ पुरा।
हे मेरो कस्तो कर्म, मेरो कस्तो कर्म, काट्नलाई बेचेका रहन्छ बाको धर्म। मेरो कस्तो कर्म, काट्नलाई बेचेका रहन्छ बाको धर्म। काट्नलाई बेचेका रहन्छ बाको धर्म।
हे विश्वामित्र ऋषि त बालक नजिक गए, वरुणको मन्त्र नि जप्न दिँदा भए। मन्त्र जपे बालकले वरुण खुसी भए, रोइरहेको बालकलाई दर्शन दिँदा भए।
हे मनको चिन्ता गयो, मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। हे प्रभु हजुरको ठुलो कृपा भयो।
हे छाडिदेऊ बालकलाई तिमलाई लागेको रोग, सन्चो हुन्छ अब त नमान्नु है शोक। मौलाबाट बालकलाई फुकाइदिए हेर, लाभा फुल अबेरको वृष्टि त्यतिखेर।
हे मनको चिन्ता गयो, मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। हे प्रभु हजुरको ठुलो कृपा भयो।
हे रोग सन्चो भएर राजा खुसी भए, कसको छोरो हुन्छु म बालक भन्दै गए। धर्म सभा बिचमा छलफल हुँदै गयो, विश्वामित्र ऋषिको भन्ने निर्णय भयो।
हे मनको चिन्ता गयो, मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। हे प्रभु हजुरको ठुलो कृपा भयो।
हे बालकलाई ऋषिले पुत्र बनाइलए, त्यसपछि रोए त दरबार आउँदा भए। खुसी भई राजाले धेरै सोच्न लाए, राम्रो हुन्थ्यो राष्ट्रमा यज्ञ गर्न पाए।
हे मनको चिन्ता गयो, मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। मनको चिन्ता गयो, हे प्रभु हजुरको ठुलो कृपा भयो। हे प्रभु हजुरको ठुलो कृपा भयो।
सबै देवी देवता खुसी हुँदै फर्किए। रोहित पनि आइपुगे। राजाले रोहितलाई काखमा राखी टाउकोमा शिर राखी आँसु झारे। कहाँ गएका थियौ, के खायौ, कसरी दिन बितायौ भनेर उनले सोधे। रोहितले सबै कुरा बताए। राजाले सबै कुराबाट सन्तोष भएर यज्ञ गर्ने सोच बनाए।
वशिष्ठले भन्नुभयो, राजा हरिश्चन्द्र जस्तो त न पहिला थिए न पछि हुनेछन्। उनी सत्यवादी, दानी, धर्मात्मी पनि छन्। यो कुरा सुनेर विश्वामित्र रिसाउँदै भन्छन्, हे वशिष्ठ, जसले वरुणलाई पाँच पाँच पटक ढाँट्यो त्यस्तो पनि सत्यवादी हुन्छ? राजालाई असत्यवादी, दानहीन र दुष्ट सिद्ध गराउन सकिन भने मेरो सबै पुण्य र सके भने तिम्रो सबै पुण्य नाश होस्, बाजी राखौँ भनेर आफ्नो आश्रममा गए। त्यसपछि विश्वामित्रले दुःख दिने सोच बनाए।
एका ठाउँमा बसे माया सृष्टि गरे, शिकार खेल्न जाँदा राजा छक्क परे। माया रूपी कन्या कमला हो नाम, विश्वामित्र गर्छन् दुःख दिने काम। विश्वामित्र गर्छन् दुःख दिने काम।
वशिष्ठले भन्नुभयो, राजा हरिश्चन्द्र जस्तो त न पहिला थिए न पछि हुनेछन्। उनी सत्यवादी, दानी, धर्मात्मी पनि छन्। यो कुरा सुनेर विश्वामित्र रिसाउँदै भन्छन्, हे वशिष्ठ, जसले वरुणलाई पाँच पाँच पटक ढाँट्यो त्यस्तो पनि सत्यवादी हुन्छ? राजालाई असत्यवादी, दानहीन र दुष्ट सिद्ध गराउन सकिन भने मेरो सबै पुण्य र सके भने तिम्रो सबै पुण्य नाश होस्, बाजी राखौँ भनेर आफ्नो आश्रममा गए। त्यसपछि विश्वामित्रले दुःख दिने सोच बनाए।
एका ठाउँमा बसे माया सृष्टि गरे, शिकार खेल्न जाँदा राजा छक्क परे। माया रूपी कन्या कमला हो नाम, विश्वामित्र गर्छन् दुःख दिने काम। विश्वामित्र गर्छन् दुःख दिने काम।
सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र। सत्यवादी
राजा शिकार खेल्दै वनमा पुग्दा रोइरहेकी एउटी कन्यालाई देखेर सोध्छन्, किन रोएकी हौ? कसले दुःख दियो? म त्यसलाई कदापि माफी दिने छैन। कन्या भन्छिन्,
त्यहाँ विश्वामित्र ऋषि ध्यान गर्छन्, म प्रति आसक्ति छन्। यिनको भ्रष्ट विचारदेखि डर लागेको छ। के गरौँ महाराज? मेरो नजिक नबस, पर जा भन्छन्। म दुखी कन्या कता जाम?
छोड्देऊ ऋषि तप दिन्छु धन सम्पत्ति, राम्रोसँग तिमीलाई चाहिएको हो कति। यति भनी हरिश्चन्द्र दरबार गए, विश्वामित्र रिसाई काला निला भए। विश्वामित्र रिसाई काला निला भए। सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र। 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
ठूलो दानवलाई बँदेल बनाएर पठाएपछि त्यो बँदेलले फुलबारीमा मालती सुवर्ण कमलका झाङ, जुईका लहरा हल्लाउँदै दाँतले भूमि खन्दै हरेक प्रकारका फूल र रुखहरू उखेल्छ। सेना, मन्त्री, जनता सबैले बाणले अझ ढुङ्गाले अगुल्टाले हिर्काए, तर बँदेल डराएन। यसरी कुनैले पनि नसकेपछि राजासँग हामीले सकेनौँ भनी बिन्ती बिसाए।
राजा हरिश्चन्द्र बँदेल मर्न गए, बँदेल अघि अघि राजा पछि भए। बँदेल लुक्यो वनमा राजा पानी खान्छन्, विश्वामित्र ब्राह्मण भेट्दा दङ्ग खान्छन्। विश्वामित्र ब्राह्मण भेट्दा दङ्ग खान्छन्।
सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र। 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
यसरी छलकारी ब्राह्मणसँग राजा भेट भएपछि ब्राह्मणले सोधे, किन एक्लै हिँडेको, को हौ, कहाँबाट आयौ? त्यसपछि राजाले बँदेलको बारेमा सबै कुरा बताए। मैले बाटो बिराएँ प्रभु, चिनाइदिनुहोस्। राजसूय यज्ञ गर्ने चिताएको जति धन दिने राजा मै हुँ, तपाईँलाई पनि धन चाहिए दिउँला, अयोध्यामा आउनुहोला। ब्राह्मणले त्यहाँ एक कुण्ड निर्माण गरी राजालाई स्नान गर भने राजाले स्नान तर्पण पूजा आदि गरे। त्यसपछि गाई धन भूमि सुन आदि जे चाहिन्छ दिन्छु राजाले भने।
वृद्ध ब्राह्मण सोध्छन् राजा भन्छन् पुरा, मै हुँ देशको दानी गर्छन् राजा कुरा। छल गर्दै वृद्ध ब्राह्मण बोल्न लाए, छोराको बिहे गर्थे धन सम्पत्ति पाए, छोराको बिहे गर्थे धन सम्पत्ति पाए। सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र, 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
बोल्ने सत्य सदैव धार्मिक उही राजा हरिश्चन्द्र हुँ। आफ्नो ख्याति ठुलो छ लोकभरिमा, मैले स्वयं के कहूँ। इच्छा भङ्ग कदापि गर्दिन कबै उसमा पनि ब्राह्मण। मैले आज तक गरिन द्विजको आशा कुनै लङ्घन। इच्छा जे छ मनमा छ माग्नु खुसीले माग्नुहोस् सम्पत्ति। गाई वस्त्र सुवर्ण अन्न पृथ्वी दिन्छु म मागे जति।
सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र, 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
धन प्रतिष्ठा मागे अढाई बार सुना, कपटी ब्राह्मणलाई राजा लाउँछन् गुणा। हुन्छ तिमीलाई भनी राजा दरबार आए, बोल्दैन बोलेर महलतिर लागे, बोल्दैन बोलेर महलतिर लागे।
सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र, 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र। कपटी ऋषि रहेछन् माया जालमा परे, राज्य सुन धन दिने बाचा मैले गरे, रानीसित भन्छन् दुःख मान्दै जति, माया जालले गर्दा बिग्यो मेरो मति, माया जालले गर्दा बिग्यो मेरो मति। सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र, सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
परिवारको आँखाबाट आँसु आए। सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र। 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
यसरी राजपरिवार अयोध्या छोडी काशीतिर साइत गर्न लाग्दा जनता रोए। राजा तपाईलाई चतुर दैवले ठग्यो भन्ने आकाशवाणी आयो। ब्राह्मणले राजासित भन्छन्, हे राजन, 2.5 भार सुन दक्षिणा नदिई हिँड्न पाउनुहुन्न। दिन नसके सकिन भन्नु, दान गरेको सबै राज्य फिर्ता लिनु। राजा भन्छन्, दान गरेको वस्तु लिन हुँदैन। काशी नगरीमा ग्राहक खोज्नुहोस्, हामी बेचिएर भए पनि दक्षिणा दिउँला। ब्राह्मण भन्छन्, सूर्य अस्तसम्म नदिए श्राप दिन्छु।
प्रजाहरू रोए कस्तो दिन आयो, हाम्रा महाराजालाई दैव दशा लायो। के गरेर दिने होला सुन मैले, छोडे सबै राज्य केही छैन अहिले। छोडे सबै राज्य केही छैन अहिले। सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र। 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
जनताहरू पनि रुँदै भन्छन्, महाराज हामीलाई नछोड्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ हामी पनि उहीँ जान्छौँ। तपाईँ बस्ने ठाउँ नै हाम्रो राज्य हो र स्वर्ग पनि त्यही हो। महाराज तपाईँ बिनाको राज्य हामीलाई कुनै काम छैन, हामीलाई दया गर्नुहोस्। तर राजा बाध्यतावश देश छोडी जानै पर्ने भयो। जनता छाती पिटी पिटी रुन लागे, कति त बेहोस भएर भुइँमै लडे।
सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र। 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 सत्यवादी राजालाई छल गर्छन् विश्वामित्र।
म छेत्रीको छोरो माग्न हुन्न भने, हातमा छैन धन कसो गर्ने हो नि? बेहोस भए राजा रानी रुन लाए, मेरो प्रभु राजा भन्दै लिन आए, मेरो प्रभु राजा भन्दै लिन आए।
सत्यवादी राजालाई
मेरो माग्ने काम होइन, दिने मात्र मेरो संकल्प हो। हे रानी, तीखो दरबारको धारले यो जिउरो दुई टुक्रा बनाउन तयार छु, तर आफ्नो मान त्यागेर देऊ देऊ भन्ने यस्तो वचन मेरो मुखबाट निकाल्न सक्दिन। बरु आफ्नो बाहुबलले कमाएको धन ब्राह्मणलाई दान गर्छु। त्यो धन कसरी जोडु भगवान?
राजा हरिश्चन्द्र काशी नगरी सहरमा गएर आँसु चुहाउँदै भन्नुभयो, हे नागरिक हो, मेरी प्राण प्यारी पत्नी किन्नुहुन्छ? पत्नी लानुहोस्, धन दिनुहोस्। पण्डितहरूले सोधे, पत्नी बेच्ने तिमी को हौ? राजा भन्दछन्, म पापी हत्यारो राक्षस हुँ। छलकारी ब्राह्मण भन्छन्, मेरो घरमा सुकुमारी पत्नी सहित सबै कुरा छ, तर दासी छैन। म किन्छु, यसको मूल्य कति हो? राजा दुखी भएर बोल्न सक्नु भएन। ब्राह्मण आफै भन्छन्, उचित धन ल्याऊ, पत्नी देऊ भनी धन रुखको बोक्रामाथि राखिदिए। महारानी सेठतिर हेर्दै आँखाबाट आँसु झार्दै भन्दछिन्,
हे नाथ, यसले मलाई छोड्दैन र मैले पनि यसलाई कसरी छोडु? त्यसैले यसको पनि यथायोग्य मूल्य दिनुहोस् र हामी दुवैलाई लानुहोस्।
सेठले बच्चाको मूल्य दियो। आमा छोरा दुवै रुन लागे।
छोरालाई राजाको साथमा लगिन् र रुँदै भन्न लागिन्,
हे महाराज, बिन्ती छ, हाम्रो चिन्ता नगरी बस्नुहोला। आजसम्म गरिएका शुभ कर्मको फलले जन्म जन्मान्तर हजुरकै दासी भएर रहिरहन पाऊँ।
राजा बेहोस भएर भुइँमा ढले। सेठले रानी र छोरालाई लिएर गए।
चण्डाल भन्छ,
रात दिन मसान घाटमै बस्नुपर्छ। लास कति आए, कहाँबाट आए, त्यो पनि हिसाब राख्नुपर्छ। लास पोल्दा उठाएको करको छैटौँ भाग राजालाई र बाँकी 5 भागमध्ये 3 भाग मलाई र 2 भाग तँलाई हुनेछ। तैँले लास पोल्ने ठाउँ वाराणसीको दक्षिण दिशा हो, बुझिस्?
ती मुर्दाको काठ कपडा बटुलेर ल्याउनु, तर पनि उठाउनु सबै कुरा भ्याउनु। रुँदै रुँदै गए राजा त्यो मसान घाटमा, न त भोक न त निन्द्रा छैन दिन रातमा।
हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन, जय भगवान हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन।
कतै हड्डी कतै मासु स्याल गिद्ध उडेका, कुनै लास त पानी भित्रै त्यत्तिकै गुडेका। वरिपरि दुर्गन्ध नि चल्ने थियो अति, हरिश्चन्द्र राजालाई त पीर पर्यो कति।
हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन, जय भगवान हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन, हरि जन्म दियौ किन कहिले आउँछौ लिन।
कपडा र काठ अनि मुर्दा पछि कर, उठाएर बुझाउँथे सुपथको घर। रूप पनि परिवर्तन राजाको भइसक्यो, पसिना र धुवाले त उज्जवलपन गइसक्यो।
राजा मसान घाटमा थकित भएपछि एकैछिन सुते। सुत्दा सपना देखे, कहिले गुरुलाई दक्षिणा दिएको, कहिले चाण्डाल भएको, कहिले अनाथ ब्राह्मणले कर दिन नसक्दा लास नजलाएर श्राप दिएको र नरक भोग्न परेको। नरक भोगेर कुकुर, गधा, भेडा, बाख्रा आदिमा जन्म लिँदै पछि आफ्नै कुलमा राजा भएर जन्मदा रानीलाई र छोरालाई जुवामा राखी हारेको, कहिले आफ्नी रानीलाई अरूले पिटेको सपना देख्छन्।
बिना दिन लास पोल्ने नभएमा उसको, बनाएर पोल्नै पर्ने हुकुम थियो उसको। मेरा रानी मेरा छोरा के गर्दैछन् अहिले, तिनलाई सुख शान्ति दिन सकिन नि मैले।
हरिश्चन्द्र राजा सपनाबाट बिउजेपछि मेरो छोरा र रानीलाई राम्रो होस्, यसैगरी प्राणप्रिय जनताहरूलाई पनि राम्रो होस् भनेर हरिश्चन्द्र राजाले धर्मराजलाई, विधाता श्रीकृष्णलाई तथा सम्पूर्ण देवी देवताहरूलाई, गुरु बृहस्पति लगायत अरू गुरुहरूलाई पनि प्रार्थना गर्नुभयो।
ए रुँदै रुँदै राजाले त लास ढलाउँछन्, दुवै हातमा लौरी लिएर लास चलाउँछन्। लासमाथि हान्दाखेरि गिदी बाहिर आउने, महाराजको मुखैभरि सबै गिदी लाउने।
ए पानीसित सातो खान्थे अरू केही छैन, हरिश्चन्द्र राजालाई सुख कहिले भएन। हरिश्चन्द्र राजा गिदी पटरानी पनि, दिन बिताउँछिन् कठैबरा राजा राजा भनी।
सेठले रानीलाई भन्छ, घरको सारा काम भ्याउनुपर्छ। रानी दुखी हुँदै घरको काम गर्दछिन्। कहिले ढिकी कुट्ने, कहिले जाँतो पिन्ने, कहिले वनमा गई दाउरा काटेर ल्याउने, घर पोत्ने, बढार्ने, सरसफाई गर्ने, खाएका जुठा भाँडा माझ्ने आदि काम गर्थिन्। छोराले पनि साथ रही आमालाई सहयोग गर्थे।
आमासित बिदा मागी रोहित खेल्न गए, साथीसित खेल्न पाउँदा साह्रै खुसी भए। खेल्दा खेल्दै सर्प आई रोहितलाई टोक्दा भए, कठै भएर रोहित।
हे बाबु, मलाई यस्तो शोकमा पार्छौ। अरू कति कष्ट तिमी भएर बिर्सिएकी थिएँ, अब कसो गर्ने, कसको आधार लिने? मेरो बाबु, उठ न बाबु, उठ न बाबु। विधिको विधान किन निर्दयी भयो? अझ उता मेरो प्रभु स्वामीको के गति भयो होला? हे बाबु, तिमी बिना म कसरी बाँच्छु? अब मेरो कुनै बाँच्ने सार छैन नि बाबु। हे बाबु,
ए ज्योतिषीको भनाइ पनि सबै झुटो भयो। राजा हुन्छ विद्वान हुन्छ भनाइ कता गयो। कपाल पनि सबै फुस्क्यो छैनन् होसमा उनी। दैव के के गर्यो भन्दै अति रुने।
मैले के गल्ती गरेकी थिएँ र प्रभु, आज यस्तो पीडामा पार्यौ। अब म कहाँ जाउँ? मर्न बाहेक अरू केही उपाय छैन। हे भगवान, यस्तो पीडाहरू कसैलाई नपरोस्।
ए रातमा रोको सुनेर त्यहाँ मानिस हेर्न आए, कहाँ हो घर को हो तिमी भनी सोध्नलाई। भने यो बालक को हो, कहाँ छन् तिम्रा पति, आधा रातमा यो वनमा के हो यस्तो गति।
ए बाबु
भनेर कपाल तान्दै लाए। चण्डालसित तिनको बारे सबै भन्न आए। मार्न पर्छ यसलाई भनी चण्डाल हुकुम गर्छ। कतै पर रानीलाई राजाको पिर पर्छ।
म कुकर्म गर्दिन भन्दा पनि सोपचले राजालाई भन्छ, वीर हुँ भनेर धाक नला, जान्नी नभन, मेरो आज्ञा पालन गर, नत्र भने म तँलाई कि बाँध्छु कि कुट्छु भनी लौलेल भनेर खड्क राजाको हातमा चण्डालले दियो। राजा अति दुखित भए।
राजा भन्छन्, हे प्यारी, म पनि अर्काको दास भएपछि कर नलिकन जलाउन मिल्दैन।
महाराज, मसँग केही पनि छैन, यही साडीको केही भाग लिनुहोस्।
रानी रुँदै आफूले लगाएको साडी च्यातेर करको रूपमा राजाको हातमा राखिदिइन्।
पुत्र प्राण प्रिय तिमीलाई कस्तो देख्नु पर्यो मरणको गति आज यस्तो। तिम्रो पनि प्रियतमे अति दुर्दशा भो, देखेर चित्त अति आकुल प्राण भइगो। बाँच्नु अवश्य अब छैन निको मलाई, हो आखिर दिन प्रिय बुझ आजलाई। शक्ति रहेन तन थरथर काम्न लाग्यो, आँखा भई तिरमिरी अब देख्न छाड्यो।